जय मसीह यहाँहरू सबैलाई। आजको वचनको विषय छ बाइबलको अन्तिम पृष्ठका केही अचम्मका सत्यताहरू। प्रकाशित वाक्य 22:2 हामी पढ्छौँ, त्यसको सडकको बीचमा र नदीको दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथे र हरेक महिना आफ्नो फल दिन्थे। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। हामी उत्पत्ति 2 र प्रकाश 22 धेरै कुराहरू उस्तै देख्छौँ। जीवनको रुखले परमेश्वर स्वयंको जीवनको प्रतीक गर्दथ्यो, अनन्त जीवन र ईश्वरीय स्वभाव जसमा हामी अब सहभागी हुन सक्छौँ। अनन्त जीवनको अर्थ सधैँ रहिरहने होइन, किनकि जो नरकमा फालिन्छन् उनीहरू पनि सधैँ रहिरहन्छन्, तर उनीहरूमा अनन्त जीवन हुँदैन। अनन्त जीवन त्यो हो जसमा न सुरुवात छ न अन्त्य नै छ। यो परमेश्वर स्वयंको जीवन हो। जीवनको रुखमा यसैको चित्रण दिएको छ। आदम मूर्खतापूर्वक जीवनको रुखतर्फ जानुको सट्टा ज्ञानको रुखतर्फ गए। आज धेरै व्यक्तिहरूले जस्तै जसले जीवनभन्दा पनि बाइबलको ज्ञानको खोज गर्दछन्। प्रकाशित वाक्य 22 अध्यायमा असल र खराबको ज्ञान दिने रुख भेटाइँदैन, त्यो हराएको छ। जीवनको रुखको अगाडि परमेश्वरले चारैतिर घुमिरहने तरवार राखिदिनु भयो। यसले हामीलाई यो सिकाउँछ कि यदि हामी जीवनको रुखको भागीदार हुन चाहन्छौँ भने त्यो तलवारले हाम्रो स्वयंको जीवनमा छेडिनुपर्छ। यसै कारणले गर्दा धेरै विश्वासीहरू असल र खराबको ज्ञान दिने रुखमा जान्छन् जसको अगाडि कुनै तरवार छैन। बाइबलको ज्ञान लिनुको लागि हामी आफै मर्नु पर्दैन वा हामीले दिनहुँको जीवनमा क्रुस बोक्नु पर्दैन, तर परमेश्वरको स्वभावलाई लिनुको निम्ति हामीले येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्नुपर्छ। दोस्रो कोरिन्थी 4:10 पद। हामीले परमेश्वरको तरवारले हामीलाई छेड्न दिनुपर्छ। क्रुसको बाटो जीवनको रुखको बाटो हो। येशूलाई तरवारले छेडियो र उहाँ क्रुसमा टाँगिनु भयो। हामीलाई पनि तरवारले छेड्नुपर्छ, किनकि हामी पनि येशूसँगै क्रुसमा टाँगिएका छौँ। तब मात्र हामी जीवनको रुखमा सहभागी हुन सक्छौँ, जसले हरेक महिना नयाँ प्रकारको फल फलाउँछ र जसको पातले निको पार्छ। प्रकाशको पुस्तक 22:7 हामी पढ्छौँ, हेर म चाँडै आउँदैछु। प्रभुले छिट्टै अचानक राति चोर आएझै कुनै चेतावनी बिना आउँछु भन्नुभएको छ। यस पुस्तकका भविष्यवाणीका वचनहरू जसले पालन गर्छ ऊ धन्य हो। प्रकाशित वाक्य 22:8 र 9 हामी पढ्छौँ, अनि म यूहन्नाले यी कुराहरू देखेर सुने, अनि मैले जब स्वर्गदूतलाई दण्डवत गर्न म उनको पाउको अघिल्लोतिर घोप्टो परे, तब उनले मलाई भने, हेर तिमीले यसो नगर, किनकि म त तिम्रो सङ्गी दास हुँ, साथै तिम्रो भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूलाई नै दण्डवत गर। यूहन्नाले परमेश्वरले उनलाई सत्यताहरू सिकाउन पठाउनु भएको व्यक्तिलाई दण्डवत गर्ने गल्ती गरे। उनले त्यस स्वर्गदूतको पाउमा घोप्टो परेर दण्डवत गरे जसले उनलाई यो सबै थोक देखाएका थिए। तर स्वर्गदूतले झट्टै भनिहाले, यो नगर, म त केवल तिम्रो सङ्गी दास हुँ, केवल परमेश्वरलाई दण्डवत गर। त्यो एक असल परमेश्वरको दासको चिन्ह हो कि जब उनले कसैलाई उनीप्रति नजिक भएको देख्छन्, उनले त्यस व्यक्तिलाई एकैपल्टमा छुटाउँछन्, ताकि त्यो व्यक्ति परमेश्वरसँग टाँसिएको होस् र मानिसहरूसँग होइन। स्वर्गमा उनीहरूले केवल एउटा गीत गाउँछन्, नयाँ गीत, तपाईँ मात्र योग्य हुनुहुन्छ। त्यस स्वर्गदूतले यो गीत सिकेका थिए, त्यसैले उनले यूहन्नालाई छिट्टै भन्न सके कि केवल परमेश्वरलाई मात्र महिमा देऊ। प्रकाशको पुस्तक 22:11 हामी पढ्छौँ, जो अधर्मी छ त्यो अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अशुद्ध होस्, अनि जो धर्मी छ ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ ऊ अझै पवित्र होस्। हामीले बाइबलको अन्तिम पृष्ठमा यस अचम्मको सल्लाह पाउँछौँ। यसले मानिसलाई अशुद्ध हुन र खराबी गरिरहन सल्लाह दिन्छ। यसको खास अर्थ यो हो कि यदि तिमीले पुरै बाइबल पढेको छौ र अन्तिम पृष्ठमा पुगेको छौ र अझै पनि तिमी पश्चाताप गर्दैनौ र आफ्नो पापलाई त्याग्न चाहँदैनौ भने अशुद्ध भइराख र खराबी गरिराख, तिम्रो लागि कुनै आशा छैन। यदि प्रकाशको पुस्तकमा लेखिएको परमेश्वरको न्यायलाई पढिसके पनि तपाईँ आफ्नो अभिलाषामा जिउन चाहनुहुन्छ र पापको सुखलाई खोज्नुहुन्छ र खराब किताब पढ्न चाहनुहुन्छ र अश्लील चित्रहरू हेर्न चाहनुहुन्छ, यदि तपाईँ अझै पनि कसैप्रति आफ्नो तितोपना राख्न चाहनुहुन्छ र क्षमा दिन नचाहनुहुने बन्नुहुन्छ, यदि तपाईँ अझै पनि निन्दा गर्ने र कुरा काट्न चाहनुहुन्छ र यस गराउने संसारमा आफ्नै निम्ति जिउन चाहनुहुन्छ भने तपाईँ अघि बढ्नुहोस् र सो गर्नुहोस्। परमेश्वरले तपाईँलाई रोक्नुहुने छैन। तर यो हेर्नुहोस् कि 11 पदको पछिल्लो भागमा धर्मी व्यक्तिहरूलाई के लेखिएको छ। अनि जो धर्मी छ ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ ऊ अझै पवित्र होस्। पवित्रताको खोजी गर्ने काम कहिले पनि सकिन्न। त्यसैले धार्मिकताको पछि लाग्नुहोस् र पवित्रताको पछि त झन बढी। हामीले हाम्रो जीवनको अन्त्य कसरी गर्छौँ, त्यसले हामीलाई हामी अनन्तमा कसरी जिउँछौँ सो तय गर्छ।
यदि हामी पाप र अशुद्धतामा जिएका छौँ भने हामी अनन्तको लागि नरकमा पाप र अशुद्धतामा नै जिउनेछौँ। हाम्रो अवस्था हामी मरेपछि अनन्तताको निम्ति तोकिसकिएको हुन्छ। अनि रुख चाहे दक्षिणतिर वा उत्तरतिर ढलोस्, त्यो रुख जहाँ ढलेको छ त्यहीँ रहनेछ। उपदेशक 11:3 पद। अन्तमा प्रकाश 22:21 हामी पढ्छौँ, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्, आमेन। परमेश्वरको वचन यो पुस्तकमा कसरी टुङ्गिएको छ त्यो हेर्न कति अद्भुत छ। परमेश्वरको अनुग्रहको कारणले मात्र हामी नयाँ यरूशलेमको भागी हुन पाएका छौँ। परमेश्वरले दिनुभएको सामर्थ्यको कारणले मात्र हामीलाई यति धेरै वर्षसम्म कैद गरेर राखिएको बन्धनहरूबाट मुक्त हुन सक्छौँ। अनुग्रहले हाम्रो पापहरू क्षमा गर्छ र अनुग्रहले हामीलाई पाप, संसार र शैतानसँग विजय हुन सहायता गर्छ। यो शब्दलाई पुरानो नियमको अन्तिम शब्दसँग तुलना गर्नुहोस्, सर्वनाश। मलाकी 4:6 पदमा परमेश्वर भन्नुहुन्छ, नत्र त म आएर यस पृथ्वीलाई सर्वनाशले हिर्काउनेछु। नयाँ नियम परमेश्वरको जन्मद्वारा सुरु हुन्छ र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिनीहरू सबैसँग रहोस् भन्ने आशिषमा समाप्त हुन्छ। पुरानो नियमको सर्वनाश शब्दबाट अन्त्य भएकोबाट मुक्त भएको नयाँ नियमको अनुग्रहको मुनि आउनु, हरेक पक्षमा परमेश्वरको आशिषलाई पाउनु र परमेश्वरको भवनमा सधैँ अनन्तसम्म रहिरहनु कति उद्वेगको कुरा छ। हालेलुया। सबै महिमा र प्रशंसा र आदर परमेश्वर र हाम्रो थुमालाई भएको होस्, जो हाम्रो पापको निम्ति मारिनुभयो। परमेश्वरको यी वचनहरूद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।